पऱ्यो।
समय पनि भएछ। यहाँ हेर्नु नि, कति कति दुःख दौडधुप गरिरहेछ। यस खानेपानीको मुहान संरक्षणको लागि जोगाउनुको लागि भनेर नै गरिरहेको छ। यो अब आँपगाछी जाँदैछौँ हामी, आँपगाछी नै खोलातिर अब फोहोर मैला अब पानीतिर अब छिर्दिने, अब खानेपानीको मुहानतिर माथि माथि गएर छिर्दिने भएर चाहिँ अलिकति यसलाई पनि यो राखिसकेपछि अलिकति मान्छेले आफै हेरिहाल्छ कि भनेर चाहिँ यो यसको लागि पहिले पनि राख्नु त राखेको छु, ठुल्ठुलो पनि राखेको छौँ, तर यो ठाउँ ठाउँमा नभएर यसरी राखेको छौँ।
हो।
तर यो पनि ठाउँ ठाउँमा छैन र त्यही भएर प्लस यो चाहिँ अब हालचालको लागि राखेको अहिले 2-4 दिनको लागि। त्यहाँबाट चाहिँ अब यही खानेपानी बोर्डबाट
नदी नाला सफा राखौँ, पानीजन्य रोगबाट बचौँ र बचाउँ भनेर यो चाहिँ प्रिन्ट गरेर खानेपानी व्यवस्थापन बोर्डबाट नै ल्याएर राख्नु।
समय पहिले अब अफिसले चाहिँ तोक्ने भन्नुभएको थियो होइन, त्यही पनि अब कस्तो आयो भने यहाँनिर चाहिँ त्यो पदमार्ग भनेको चाहिँ हिँड्नु पाउने बाटो भयो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यही भएर चाहिँ पदमार्ग नरोकिने नै भयो। किनभने पदमार्ग रोकिँदाखेरि चाहिँ अब कतिले चाहिँ अब गुनासो पनि आउने भयो क्या, त्यो जानु किन नपाउने भन्ने बाटो। तपाईँहरूले चाहिँ के गर्नु होला, तपाईँले बोटमा पाएकोहरूलाई चाहिँ टिपेर खानुहोस् होला, तर बोकेर लानु नलैजानुहोस् होला है। हाम्रो हर्क सर, हाम्रो माननीय हर्क सरले त्यही भन्नुभएको छ र तपाईँहरूले पनि त्यहीमा फलो गरिदिनु होला।
नमस्कार, धरान अनलाइन मिडियाहरूमा सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै समयपछि नै भनौँ, म श्रम संस्कृति पार्कको यो आरा धरानसँगै गोर्खा चौतारी एरिया नजिकै आइपुगेको छु। र अहिले म यहाँ आइरहँदा चाहिँ यहाँको पछिल्लो अपडेटसँगै यहाँ चाहिँ मैले एउटा यो सूचना पनि देखिरहेको छु। र यो सूचना देखाउँदै म तपाईँहरूलाई आज चाहिँ यहाँको पछिल्लो अपडेटबारे यहाँ नगर प्रहरी टार्जन गुरुङसँग म कुराकानी गर्नेछु। आज निकै लामो समयपछि आइरहँदा पानी फोहोर नगरौँ, फोहोर गरेमा जरिवाना लाग्नेछ भनिएको छ। यो चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्ड धरान 13 यहाँ सूचना चाहिँ टाँस गरिएको छ भने यहाँदेखि जाँदाखेरि चाहिँ खानेपानीको मुहानतर्फ नजाउँ होइन, खानेपानी भएको कारणले गर्दा खोलातर्फ नजाउँ, यो चाहिँ पदमार्ग भएको कारणले गर्दा धेरैभन्दा धेरैजना आवाजावत गर्नुहुन्छ, तर खोलामा चाहिँ नपसिदिनु होला भन्दै म यहाँ टार्जन गुरुङसँग कुराकानी गर्नेछु। खानेपानीको ट्याङ्की पारी देख्न सक्नुहुन्छ र अहिले चाहिँ यहाँबाट नै पारी जान पनि बन्द नै छ। र यहाँबाट म तपाईँहरूलाई सिसी क्यामेरा यो कन्ट्रोल रुममै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ, यहाँ टार्जन गुरुङ दाइसँग पछिल्लो अपडेटबारे जानकारी लिनेछु। र यहाँ चाहिँ हामी जान्छौँ। यो दाताले बनाइदिनु भएको चाहिँ टिक्कको यो घर। र यहाँ टार्जन दाजु, नमस्कार दाजु।
नमस्ते, नमस्कार।
दाइ एकदमै थाकेर होइन,
थाकेर माथिसम्म बोर्ड टालेर आयो क्या बिहान, त्यो सूचना
सूचना
यहाँदेखि हामी यहाँदेखि टाल्दै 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 टाल्दै
अहिले यहाँ कन्ट्रोल रुममा फेरि आइसक्नु भएको छ। र सूचना चाहिँ के छ दाजु, एकपल्ट हेरौँ त, मैले प्रत्यक्ष पनि हेरेँ होइन।
सूचना चाहिँ यो अब यसरी हामीले चाहिँ अब खानेपानीको मार्फतबाट खानेपानी धरान खानेपानी व्यवस्था बोर्डबाट धरान संसारी
र यहाँ यो सूचना चाहिँ त्यहीँबाट आएको होइन त?
हजुर खानेपानी बोर्डबाट
नदी नाला सफा राखौँ, पानीजन्य रोगबाट बचौँ र बचाउँ भनेर यो चाहिँ प्रिन्ट गरेर खानेपानी व्यवस्थापन बोर्डबाट नै ल्याएर राख्नु भएको छ। यो चाहिँ किन आवश्यक पर्यो दाइ?
यो चाहिँ अब धेरै नै खोलातिर अब फोहोर मैला अब पानीतिर अब छिर्दिने, अब खानेपानीको मुहानतिर माथि माथि गएर छिर्दिने भएर चाहिँ अलिकति यसलाई पनि यो राखिसकेपछि अलिकति मान्छेले आफै हेरिहाल्छ कि भनेर चाहिँ यो यसको लागि चाहिँ गरेको खास चाहिँ। किनभने अब बोटहरू त्यति साह्रो देख्दैन, अब ठाउँ ठाउँमा यता माथि माथि यो ठाउँतिर छैन होइन त।
हो,
अहिले भर्खर यो यहाँ राखेर आयो हामीले, यहाँ यो अब गेबिनले देख्छ, त्यहाँ पुगेपछि मात्रै देख्छ, अलिअलि क्यामेरा अलिक भ्याउँदैन, उयो पुगेपछि मात्रै यो गेबिनमा चाहिँ हामीले राख्यौँ।
हजुर। कतिवटा राख्नुभयो लगभग?
लगभग हामीले राख्यौँ आज त्यहाँ एउटा, यहाँ मेन यहाँ एउटा राख्यौँ, त्यहाँबाट यो काउन्टरमा राख्यौँ, अनि त्यहाँबाट यो काउन्टरमा राख्यौँ, अनि त्यहाँबाट यहाँ हाम्रो आराधनामा यहाँ राख्यौँ, अनि त्यहाँबाट गएर यहाँ राख्यौँ, यहाँ एउटा राख्यौँ, त्यहाँबाट यहाँ राख्यौँ, त्यहाँबाट यो रातो पुलको मोहन यसको यहाँदेखि माथि गएर माथि रुद्र सरहरू बोर्डको के अरे सङ्कल्प, सङ्कल्पमा त्यहाँ राख्यौँ।
हजुर। हजुर। सङ्कल्प।
अनि त्यहाँबाट फेरि झर्दै झर्दै आएर यता माथि हाम्रो प्रवेशद्वार छ नि, यहाँनिर गेट च्यान्डारा, त्यहाँनिर गेटमा पनि राख्यौँ दुईवटा। जम्मा हामीले 6 7 8वटा राख्यौँ। अब यो चाहिँ हामी अब दुईवटा चाहिँ माथि आपगाछीमा पुऱ्याउँछौँ।
आपगाछीसम्म जानेछ।
हजुर, आपगाछीसम्म गएर त्यो आपगाछीसम्म पुऱ्याउँछौँ हामी यो बोर्ड।
र
यसरी चाहिँ खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यसरी ब्यानरहरू पहिले पनि राख्नु त राखेको छु, ठुल्ठुलो पनि राखेको छौँ, तर यो ठाउँ ठाउँमा नभएर यसरी राखेको छौँ।
हो,
तर यो पनि ठाउँ ठाउँमा छैन र त्यही भएर प्लस यो चाहिँ अब हालचालको लागि राखेको अहिले 2-4 दिनको लागि। त्यहाँबाट चाहिँ अब यो ठुलो खालको बोर्ड पनि बन्ने व्यवस्था खानेपानीले बनाउँदै हुँदैछ। अनि त्यो पनि फेरि पछि गएर हामी राखिहाल्छौँ।
तत्कालको लागि चाहिँ।
तत्कालको लागि यो हामीले आज यस कागजमा चाहिँ यति चाहिँ अब यो धेरै नै अब गर्मीको मौसम आयो क्या, गर्मीको मौसम आएपछि चाहिँ धेरै मान्छेले खोलामा गएर खेलिदिने, नुहाइदिने, पस्दिने गर्ने भएको कारणले गर्दाखेरि चाहिँ भर्खर भनौँ न यहाँनिर तपाईँलाई म एउटा देखाउँछु यो घटना, भर्खरको घटना, यो यहाँनिर भर्खर घटना मैले मोबाइलमा क्लिप पनि लिएर आएको छु।
हजुर। देखाउनु होला। हजुर।
यो हाम्रो कति बजी हो भने झन्डै 2 पखौँ ल,
यो दिनको कि रातको हो?
यो रातको अहिले आजको घटना यो होइन हौ, दिउँसोको घटना यो, अहिले भर्खर घटना।
आज रातिको? ए, अहिले भर्खरको?
यसरी यहाँनिर एकजना दुईजना व्यक्ति आउनुभएको रहेछ, तल गएर पौडी खेल्ने हातखुट्टा धोइदिनु भयो कि। पख्नु ल, भर्खर म यहाँ देखाउँछु ल तपाईँलाई।
ओहो, यति धेरै यो बोर्डहरू राख्दा पनि होइन,
राख्दा पनि दुईजना व्यक्तिले छिरिसकेको थियो यहाँनिर। यो भनेको चाहिँ
उहाँहरू चाहिँ पढ्न नसक्ने हुनुहुन्थ्यो या के थियो?
पढ्न सक्ने हुनुहुन्थ्यो।
हो।
यो कहाँनिर छ भने यो अर्को बोर्ड,
सिसी क्यामेराको यो फुटेज हामी हेर्दैछौँ र धेरैजनालाई चाहिँ थाहा नहुन सक्छ, उहाँहरू चाहिँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ होइन।
यो हाम्रो यो एरियामा चाहिँ जस्तै अलि बिचमा परेछ क्या यो चाहिँ। ए अब उहाँहरूलाई चाहिँ क्या फोटोमा कैद गर्दै भिडियो लिँदैछु, तर अलिक यो उहाँहरूको चाहिँ तस्बिर आएन।
ल, यहाँ दाइले चाहिँ भिडियो लिँदै हुनुहुँदो रहेछ।
मैले चाहिँ उहाँहरूको चाहिँ दुईजना रहेछ, तस्बिर आएन।
ए, त्यसलाई चाहिँ यो क्यामेराले क्याच गरेन हो?
हजुर, यहाँ मुनि यो मुनि यो मुहान छ नि त, यहाँ पनि दोकान छ नि त, यो दोकानमा चाहिँ ठुलो भौडी छ क्या, त्यो भौडीमा चाहिँ उहाँहरूले चाहिँ हातखुट्टाहरू मुखसुख धोइदिने, लुगासुगा खोलेर यसो गरिदिनु हुँदो रहेछ।
ए
अनि त्यही भएर मैले भिडियो गर्दै राखेको थिएँ। अब यो चाहिँ म मात्रै देखियो, यहाँनिर मसँग चाहिँ भिडियोमै छ यहाँ मोबाइलमा।
भिडियो छ, अहिले हामी त्यहाँबाट पनि हेर्नेछौँ। र अहिले यहाँ दाइले चाहिँ यो ठिकै गर्नुभएछ, यो सिसी क्यामेराले त कैद गरेको थिएन छ होइन, यहाँ दाइले चाहिँ कैद गर्दै हुनुहुन्छ।
हजुर हजुर,
सँगै यहाँ सन्तोष
उहाँहरू
ए आउनुभयो तपाईँसँग, अनि आएर चाहिँ के भन्नुभयो, छलफल भयो?
अहिले चाहिँ छलफल भएर उहाँहरूलाई सम्झाइ बुझाइ पठाएको छु, भिडियो पनि गरेको छु, उहाँहरूको फोन नम्बरहरू सबै लिइसकेको छु।
ए हजुर।
उहाँ दुईजना छ, अब एकजना चाहिँ यहाँ अब त्यो क्यामेराले बिचमा भएर चाहिँ क्यामेराले देखिएन होइन, उहाँहरू चाहिँ पानीमा खेलेर आउनुभएको छ।
हजुर,
ऊ उहाँ दुईजना हुन्छ तल मुनि खुट्टा यो सबै चप्पलमा गएको सबै भिजिसकेको छ यिनीहरू,
दुईजना हुनुहुन्थ्यो। हेर्दा त उहाँहरू त पढलेख गर्न सक्ने नै हुनुहुन्छ होइन, र तपाईँहरू यसरी सूचना टाँस्ने क्रममा चाहिँ देख्नुभयो, यहाँ भएको भए त्यो देखिँदैन थिएछ होइन त?
पढेलेखेको रहेछ। हजुर हजुर, देखिन यो भित्र अलि यो जङ्गलले छेलिन्छ, अनि त्यही भएर चाहिँ
हो। ल, अहिले यसरी सम्झाइ बुझाइ पठाइसक्नु भएको छ। योभन्दा अझ अगाडि पनि यस्तो समस्याहरू भयो, अहिले बढिरहेको छ भनौँ न होइन?
कति भएको छ कसरी बढिरहेछ। गर्मी मौसम भएर चाहिँ पानीको मुहानमा अत्याधिक पानी मुहानमा छिर्ने धेरै क्रम बढिरहेछ। त्यही भएर हामीले अब यसको लागि पनि अब सदुपयोग गरिरहेछौँ। अब यसरी पनि अब गरिरहेछौँ, ठाउँ ठाउँमा राखिदिइरहेछौँ। त्यसको लागि पनि हजुरहरूले पढिदिनु होला, हेरिदिनु होला, यो कहाँ कहाँ के के छिर्नुहुन्छ, कसरी कहाँ छिर्नुहुन्छ र कहाँ छिर्नु हुँदैन भनेर चाहिँ तपाईँहरूले नै पढि पनि दिनु होला। हामीले माथिसम्म राखिसकेका छौँ। हजुरहरूले जति आउनुहुन्छ भिजिटरहरू सरहरू, उहाँहरूले चाहिँ पढिदिनु होला भन्ने चाहिँ म भन्न चाहन्छु यसरी सूचना।
यो सूचना चाहिँ हेरेर मात्रै तपाईँहरू अगाडि बढिदिनु होला। यो सँगै अहिले हामीले सुनेको के छ त, यो पदमार्ग आवत जावतको लागि पनि समय तोकिएको हो?
हजुर, समय पहिले अब अफिसले चाहिँ तोक्ने भन्नुभएको थियो होइन, त्यही पनि अब कस्तो आयो भने यहाँनिर चाहिँ त्यो पदमार्ग भनेको चाहिँ हिँड्नु पाउने बाटो भयो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यही भएर चाहिँ पदमार्ग नरोकिने नै भयो।
हजुर।
किनभने पदमार्ग रोकिँदाखेरि चाहिँ अब कतिले चाहिँ अब गुनासो पनि आउने भयो क्या, त्यो जानु किन नपाउने भन्ने बाटो भएर चाहिँ अब पदमार्ग
त्यो त फेरि धनकुटाको बाटो पर्यो होइन त?
जोडिने बाटो, सागरीगढी जोडिने बाटो हो। हुनु चाहिँ धरानको सागरीगढी जोडिने बाटो हो।
धरानको मात्र भएन।
त्यही पनि अब मोहन क्षेत्र भएर चाहिँ धेरै नै त्यहाँनिर अब प्लास्टिकको साँगुरीगढी जाँदाखेरि म्याक्सिमम् पनि 15-20 जना होइन बिहानको लटमा जानुहुन्छ।
हजुर।
त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ खानेपानीको बोतलहरू होइन, त्यहाँबाट प्लास्टिकको खोल, चाउचाउको खोलहरू सबै लिएर जानुहुन्छ क्या। अनि त्यो खोललाई चाहिँ सदुपयोग भएन र खानेपानीको मुहान माथि माथि नै त्यो सबै छरपष्ट भएको कारणले गर्दाखेरि चाहिँ यो गर्मी मौसममा चाहिँ मान्छेलाई 2-4 दिनको लागि रोकिदिउँ भन्ने कुरा भएको थियो। त्यही पनि अब त्यो सहज भएन।
हजुर।
अब त्यसको लागि अब के हुन्छ कसो हुन्छ, अब यहाँको संरक्षण सदस्य अध्यक्षज्यूहरू समितिहरूले चाहिँ अब नगरपालिकासँग समन्वय गरेर चाहिँ त्यसको छलफल निष्कर्ष निकाल्छु भनेर भन्नुभएको छ।
हजुर, समिति।
अहिले चाहिँ अब ओपनै छ, खुलै छ। किनभने माथि जाँदाखेरि यो जङ्गलको बाटो जाँदाखेरि मान्छेले सबै बोकेर जान्छ, सब बोकेर जान्छ।
खाजा पानी। हजुर।
त्यही पनि अब गर्मीको मौसम छ, अनि अहिले हेर्नु न गर्मीमा यहीँ घुम्न आउनेहरूले त यहाँनिर यहीँ बसेर पानी खेलिदिन्छ, हातखुट्टा धोइदिन्छ, नुहाइदिन्छ भनेपछि त यो ठाउँमा जाँदाखेरि झन् धेरै नै माथि भिर उकालो छ नि त, धेरै साँगुरीगढी भन्ने बित्तिकै उकालो, पदमार्ग भन्ने बित्तिकै उकालो पर्छ।
हजुर।
र दिउँसोको टाइम जाँदाखेरि चाहिँ मान्छेले अब यी मुनि चाहिँ हाम्रो खानेपानीको मुहान छ, सर्दो खोलाको र खर्दो खोलाको मुहान छ होइन।
हो।
त्यो दुईवटा मुहानबाट हामीले खानेपानी ल्याएको छौँ नि त धरानमा। अब त्यो मुहानभित्र चाहिँ अब उनीहरूलाई गर्मी हुन्छ होइन, पसिना खलखलै आएको हुन्छ दिउँसोको टाइममा चाहिँ। अनि उनीहरू चाहिँ छिर्दिहाल्ने क्या, यो क्यामेराले नै भेट्दैन हेर्नु है यहाँनिर।
पसिदिने।
अब त्यो जङ्गलभित्र गएर कहाँ खोज्ने उनीहरूलाई फेरि, उनीहरू त 8-9 जना गएको हुन्छ, जङ्गलभित्र गएर चाहिँ पानीको मुहानमा पसिदिने, खेलिदिने, नुहाइदिने, लुगा धोइदिने गर्ने क्रम बढेको कारणले गर्दा 2-4 दिन चाहिँ हामीले चाहिँ बिहान 7 बजीदेखिको 9 बजीसम्म मात्रै छोड्ने भन्ने कुरा भएको थियो।
हजुर।
त्यसलाई अब हामी अब छलफल गरेर त्यसलाई अब के हुन्छ कसो हुन्छ त्यसलाई चाहिँ अब हामी निष्कर्ष निकाल्छु भन्नु भएको छ।
तत्कालै चाहिँ अब बन्द छैन।
तत्काल बन्द छैन अहिले।
हजुर, र विशेष गरी यो बन्द चाहिँ किन भन्ने बारे पनि आज यहाँ नगर प्रहरी टार्जन गुरुङले बताइसक्नु भएको छ। र विशेष गरी चाहिँ यो खानेपानीको मुहानलाई संरक्षण गर्नको लागि चाहिँ होइन, त्यसको लागि अन्य त त्यस्तो।
हजुर, म लागि परेको, त्यसको लागि चाहिँ लागि परेको। अन्त केही त्यस्तो केही नराम्रो केही अनुसार नसोधिदिनु होला। त्यही खानेपानी मेन भनेको हामीले पानी खाँदाखेरि चाहिँ मान्छे पानी बिना बाँच्न सकिँदैन र त्यो पानीको मुहानलाई चाहिँ अब सफा राखौँ, सुक्खा राखौँ होइन र भनेको त्यस्तो गरेर त्यस कारणले गर्दाखेरि चाहिँ मैले सफा होस् र 2-4 दिनको लागि चाहिँ माथि चाहिँ बन्द गरौँ भनेर चाहिँ अफिसले तोकेको अनुसारले चाहिँ नगरपालिकाले भनेको अनुसारले गरौँ भन्दाखेरि गरेको चाहिँ खास चाहिँ। तर अब त्यहाँनिर चाहिँ अब के कस्तो कुरा आइदियो भने अब पदमार्ग जसरी पनि पदमार्ग जाने मान्छेले चाहिँ अब दिनुपर्छ, जान्नुपर्छ भन्ने कुरा आयो भएको कारणले गर्दाखेरि चाहिँ खुलै छ।
हो, यो चाहिँ अब धरानको मात्र बाटो परेन होइन, यो पुरानो बाटो।
हजुर, सागरीबाट जाने पुरानो बाटो।
हजुर, धनकुटासम्मको बाटो भएको कारणले गर्दा यो चाहिँ अलिक सम्भव पनि छैन जहाँसम्म लाग्छ होइन।
हजुर हजुर, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब किनभने अब त्यहाँ माथि जाँदाखेरि अब अहिलेको जङ्गलको धेरै जङ्गल परेछ हेर्नुहोस् है। त्यहाँनिर अब दिदीबहिनीहरूले कतिले चाहिँ अब निगाले भन्नाले अब बाघ जस्तै छ नि त, थुप्रै थुप्रै होला त्यहाँनिर।
हजुर।
अब जनावरहरू धेरै ठुल्ठुलो जनावरहरू पनि होला, कतिले देखेछ गाईहरू पनि खाएको छ भन्ने, बाख्रा पनि खाएको छ भन्ने हुन्छ होइन।
हो।
त्यसको मध्यनजर गरेर त्यसलाई मध्यनजर राखेर पनि अब पदमार्ग जानेहरू त कोही कोही 2-4 जना मात्रै जान्छ, त्यो बिचमा जग्गा भेट भइदिइहाल्यो भने फेरि त्यसको त्यहाँ चाहिँ अलिकति उयो सोध्नुपर्ने हुन्छ, जोखिम यात्रा जोखिम पनि छ त्यहाँ माथि जाँदाखेरि चाहिँ, किनभने जङ्गलै जङ्गल हिँड्नुपर्ने हुन्छ नि त।
जोखिम पनि छ भन्नुभएको हो।
अनि त्यहाँ जोखिम पनि छ। अब त्यहाँ माथि जाँदाखेरि अब कति जोखिम छ भनेर त अब पदमार्गहरूलाई जाने यात्रुहरूलाई पनि अलिअलि बुझेर जानु होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
र त्यो पदमार्ग गइरहँदा चाहिँ यहाँ नगर प्रहरीहरूसँग होइन भेटेर हामी जाँदैछौँ जस्तो होइन खबर गर्नुभयो भने चाहिँ अलिअलि उहाँहरू पनि।
हजुर, किनभने उहाँहरूसँग अब प्रत्यक्ष मैले चाहिँ बिहान जाँदाखेरि चाहिँ भेट भइरहेको हुन्छ होइन। अब 11-12 बजीको बिचमा चाहिँ खाना खानु मैले पनि बिहानैदेखि बस्नुपर्ने हुन्छ, म नि भोक लाग्छ खाना खानु जानुपर्ने हुन्छ होइन। 11-12 बजीको बिचमा चाहिँ अब के हुन्छ भने त्यतिखेर चाहिँ अब म पनि हुँदिनँ यहाँनिर, अब नभएको कारणले गर्दा सोध्ने भाइहरू पनि अब एकजना त हुन्छ होइन, उनीहरूले अब कता कता घुम्ने रौनी लिइरहेको हुन्छ। त्यतिखेर खण्डमा चाहिँ अब झुकेर गइसकेको हुन्छ, कतिजना गयो होइन, कसरी जाँदैछ, के के बोकेर जाँदैछ, त्यो चाहिँ अब हामीलाई पनि जानकारी हुँदैन।
हो।
अनि त्यो बिचको खण्डमा चाहिँ अब 7 बजीदेखि 9 बजीसम्म अफिसले भनेको अनुसारले तोकेको अनुसारले गर्दाखेरि चाहिँ उपयुक्त हुन त हुन्थ्यो होला, तर त्यही पनि अब त्यो नगइकन नभएको कारणले गर्दाखेरि चाहिँ पदमार्ग बनियो। अब प्रदेश सरकार होइन, नगरपालिका सरकार, सबै सरकारले अब बजेट दिएर चाहिँ त्यो पदमार्ग खर्च लाखौँ खर्च गरेर बनाएको छ होइन, हेर्नको लागि हिँड्नको लागि बनेको हो पदमार्ग भनेको चाहिँ।
हेर्नकै लागि। हजुर।
त्यही पनि अब त्यसलाई चाहिँ अब यसो गर्मी याममा चाहिँ अब धेरै जस्तो हाम्रो खानेपानीको मुहानै त्यही भइदियो क्या पदमार्गमै।
हो।
अनि त्यो मुहानै त्यही भइदिएपछि त्यहाँ फोहोर मैला धेरै हुने भयो क्या। त्यही कारणले गर्दाखेरि चाहिँ अब यसको संरक्षण अध्यक्षज्यूहरू सदस्यहरू सबैलाई भन्न चाहन्छु, अफिससँग अब हजुरहरूले चाहिँ वार्तामा राखेर अब बन्द गर्ने भने बन्द गर्नु होला। अब के भन्नु छ, म त के भन्नु छ, म त अफिसको निर्णयबाट हिँड्ने हो होइन,
यहाँ चाहिँ संरक्षण समिति र नगरको छलफलबाट जे निर्णय गर्नुहुन्छ होइन?
बाट हिँड्ने, म हिँड्ने त्यही अनुसारले म हिँड्ने हो।
हजुर।
अब मेरो मन चल्दैन, मेरो यहाँ चाहिँ केही पनि चल्दैन, किनभने म चाहिँ सिर्फ यहाँनिर चाहिँ अब नगर्नु, ड्युटी गर्ने, त्यस ठाउँमा गएर चाहिँ तपाईँहरूले चकचक नगरिदिनु, फोहोर मैला नगरिदिनु, पानीको मुहान हो होइन।
ड्युटी।
सबभन्दा मान्छेलाई नभई नहुने चिज भनेको पानी हो, पानी बिना मान्छे बाँच्न सकिँदैन।
हजुर।
त्यही भएर चाहिँ त्यो माथि गएर मुहानमा गएर चाहिँ फोहोर मैला नगरिदिनु। म बिहानैदेखि भन्छु, म प्रत्येक माथि पदमार्ग जाने भाइ बहिनीहरूलाई सबलाई भनेर पठाउँछु। त्यही पनि त्यो अब बोतलहरू आइपुग्दैन क्या, अब माथि गइसकेपछि माथि नै हुन्छ बोतल खोल चौचौ खोलहरू। अब त्यहाँ माथि गइसकेपछि के के हुन्छ कसो हुन्छ सबै क्यामेराले देखिँदैन होइन, अब त्यो भन्नु सकिँदैन क्या, के के हुन्छ कसो हुन्छ माथि जङ्गलमा गइसकेपछि थाहा हुँदैन। अब यहाँबाट म प्रत्येक पदमार्ग जानेहरूलाई बिहान भनिसकेको हुन्छु, सम्झाइ बुझाइ पठाएको हुन्छु।
सम्झाइ बुझाइ नै पठाए पनि तर कतिले अब सम्झिनुहुन्छ होइन, कतिले सम्झिनुहुन्न।
अब कतिले सम्झिनु हुँदैन, कतिले अब ल्याउनु हुन्छ, कतिले ल्याउनु हुँदैन।
हजुर।
अब त्यो मुहान क्षेत्र हो, मुहानमा त धेरै नै फोहोर भइसकेको हुन्छ। अनि अब यहाँनिर क्यामेराबाट हेर्दा पनि अब देखेसम्ममा चाहिँ म माइकिङ गरिदिन्छु, भाइ बहिनी हो नपस्नु त्यहाँनिर फोहोर मैला हुन्छ, हाम्रो पानीको मुहान हो भनेर कति भन्छु।
हो।
अब होइन, आज पनि अब अहिले जाँदाखेरि अब यो बोर्ड हामीले अब यसको यो लिएर जाँदाखेरि नि दुईजना त्यहाँनिर पानीको मुहानमा गएर यहाँनिर गएर चाहिँ नुहाउँदै थियो।
र अहिले यहाँ टार्जन दाईसँगको कुराकानी, विशेष गरी पछिल्लो अवस्था र अहिले चाहिँ खानेपानीको मुहान जोगाउनलाई चाहिँ हम्मे हम्मे पर्यो।
हम्मे पनि भएछ। यहाँ हेर्नु नि कति कति दुःख दौडधुप गरिरहेछ, यस खानेपानीको मुहान नै संरक्षणको लागि जोगाउनुको लागि भनेर नै गरिरहेको छ। यो अब आफगाछी जाँदैछौँ हामी, आफगाछी गएर नै राखिदिन्छौँ होइन।
आपगाछीमा के छ दाइ अहिले नगर प्रहरीहरू कति हुनुहुन्छ, कसरी हेरचाह भइरहेछ?
आफगाछीमा नि जस्तो पहिले ड्युटी थियो त्यस्तै भइरहेछ, दुईजना पहिले ड्युटी थियो, दुईजना बिहानदेखि बेलुकासम्म दुईजना बसिरहेछ, उहाँले आफगाछीमा ड्युटी भइरहेछ, गरिरहेछ।
त्यो पहिलेको त्यो पोस्ट थियो नि, त्यो चाहिँ सार्नु भएको हो?
अलिकति भित्र पुगेको छ, अलिकति भित्र।
ए, अलिकति भित्र चाहिँ सारिएको हो।
हजुर
तर त्यहाँ अब धेरैजनाले चाहिँ भन्नुहुन्छ नगर प्रहरीहरू देखिनुहुन्न भन्ने कुराहरू आउँछ, त्यो अलिक भित्र भएर हो कि त्यहाँ कहिलेकाहीँ बस्नुहुन्न?
होइन, अब त्यो विषयमा त सबै मसँग पनि अलिक ज्ञान हुँदैन होइन। अब म यहाँ ड्युटी गरिरहेको छु, अब जस त्यहाँनिर नगर प्रहरी छ भन्ने चाहिँ भइरहेछ, नगर प्रहरी त ड्युटी चाहिँ गरिरहेछ भन्ने चाहिँ खबर पनि आइरहेछ, ड्युटीमा पनि छ, लेखेको पनि हुन्छ होइन। छन् त छ, नगर प्रहरी दुईजना हमेसा हुन्छ, बिहानदेखि बेलुकासम्म बस्छ।
हजुर।
अनि त्यहाँ अब कतिखेर अब उनीहरूलाई टोइलेट सोइलेट लागेको होला के होला, त्यतिखेर चाहिँ अब नदेख्नु सक्छ, नत्र भने चाहिँ नगर प्रहरीहरू त्यहाँनिर हमेसा बसेको हुन्छ, संरक्षणको लागि बसिरहेको हुन्छ त्यहाँनिर।
खानेपानीको लागि बसिराख्नु भएको छ।
भने ती मेन भने त्यहाँबाट पनि जाने हो नि त पौडी सौडी खेल्नुलाई, त्यहाँ पनि बसिरहनु भएछ।
हो।
त्यसलाई चाहिँ अब टोइलेट गएको बेला होइन, अब केही भएको बेला न भएको छैन, त्यस्तो केही भएको छैन।
त्यस्तो नराख्ने नबस्ने निर्णय त भएको छैन।
बिहानदेखि बेलुकासम्म उहाँ त्यो बसिरहेछ। अब ड्युटीमा नि ड्युटी जस्तो हाम्रो त अब नगर प्रहरीहरू भयो, नगर प्रहरीमा पनि अब ड्युटीको बिहानदेखि लेखिसकेको हुन्छ नि त, फल्नाको ड्युटी दुईजनाको त्यहाँ, दुईजनाको स्यानडाँडा, दुईजनाको यहाँ, दुईजनाको माथि, दुईजनाको त्यहाँ भनेर सबै छुट्याइसकेको हुन्छ, बेलुका छुट्याइसकेको हुन्छ। त्यो अनुसारले अनिवार्य हुन्छ च्यानडाँडा ड्युटीमा हुन्छ।
भनेपछि त्यहाँ पनि ड्युटीमा हुनुहुन्छ होइन?
हजुर हजुर।
कहिलेकाहीँ अब तपाईँले अघि भनिसक्नु भएको छ, कहीँ ड्युटीमा गएकै बेला होइन नदेख्न सकिन्छ।
अब माथि अब जस्तो अब खानेपानीको मुहानमा त्यो आफगाछी अलिक माथि गएर उनीहरूले हेर्दै त्यो रनिङमा गएको बेला नदेख्नु सक्ला होइन, त्यो पनि हुनसक्छ, नत्र ड्युटीमा हुन्छ।
र अहिले के छ त, अहिले श्रम संस्कृति पार्कमा नयाँ नौलो केही परिवर्तन, केही सूचना जानकारी गराउनु पर्ने छ या पुरानैको छ, त्यस्तो केही चेन्ज भएको छैन?
नयाँ अपडेट त केही छैन, सिर्फ त्यही पुरानै सबै जे छ सुचारू गरेको सुरुदेखि हो, त्यही सुचारूमा चलिरहेछ, त्यही भइरहेछ अहिले।
अहिले यो प्रवेशद्वार एकपल्ट देखाउनुहोस् न, यो टिकट घरलाई सिँगार्ने काम हुँदै हो।
त्यही यो टिकट घरलाई चाहिँ अब सिँगार्ने काम भइरहेछ,
अहिले यो प्लास्टरको काम यो नगरबाट
प्लास्टरहरू भयो नगरबाट। हजुर
नै अहिले यो पहिले चाहिँ ढुङ्गाको थियो होइन, अब चाहिँ यो सिमेन्ट प्लास्टर धमाधम भइरहेको छ र एकदमै दह्रो बनाउने काम पनि भइरहेको छ।
हजुर, ढुङ्गाको थियो,
र अहिले चाहिँ यहाँ भिजिटरहरू हेर्दै हुनुहुन्छ, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। त्यही भएर केही सामान हराए पनि डर छैन होइन, आफू के गर्दैछु भन्ने पनि यहाँ क्यामेरामा कैद भएको हुन्छ।
हजुर हजुर, क्यामेरामा कैद भइरहनुहुन्छ तपाईँहरू।
त्यही भएर चाहिँ अब क्रियाकलाप गर्दा पनि होस गरेर होइन गर्नुपर्ने हुन्छ।
हजुर हजुर, अब थाहा हुँदैन
धेरैजनालाई त थाहा हुँदैन नि त होइन, यति ठुलो ठाउँमा कसले क्यामेरा राख्न सक्छ होइन त।
कहाँ कहाँ के छ भनेर थाहा हुँदैन भिजिटर आउनेहरूलाई।
हजुर
अनि अन्तिममा के भन्न चाहन्छु भने हजुरहरू आउँदाखेरि चाहिँ विशेष गरी के ध्यान दिनु होला भन्दा यहाँनिर हाम्रो खानेपानीको मुहान हो, यो जलधारा स्रोत क्षेत्र हो क्या, यो पार्क बनेको जलधारा क्षेत्रमा बनेको छ।
हजुर।
त्यही भएर चाहिँ हजुरहरूले चाहिँ जहीँ जाँदाखेरि अब माथितिर घुम्नु जाँदाखेरि चाहिँ हजुरहरूले चाहिँ पानी देख्ने बित्तिकै आहा पानी गर्मी हो मलाई भनेर हात खुट्टाहरू नधुइदिनु होला, मुख नधोइदिनु होला होइन, पौडी नखेलिदिनु होला, कपडा सपडा नधोइदिनु होला भन्ने सबलाई म भन्न चाहन्छु। पदमार्ग जाने भाइ बहिनीहरूलाई पनि माथि गएर चाहिँ अब आहा गर्मी हो म अब पानीमा पानी देखेँ, पानीको कसैले पनि यहाँ देख्दैन भनेर त्यसरी चाहिँ क्रियाकलाप नगर्नु होला भन्न चाहन्छु म चाहिँ। किनभने हामीले खानेपानीको मुहान हो, हामीले त्यो पानी बिना बाँच्नु सकिँदैन। त्यो पानी त्यस्तो प्रशस्त पानी दुष्ट पानी खायौँ भने चाहिँ रोग लाग्छ हामीलाई होइन, तपाईँहरूलाई पनि रोग लाग्छ, सबलाई रोग लाग्छ। त्यो त तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ।
हो हो।
त्यही भएर यहाँ प्रत्येक दिन प्रत्येक घन्टामा यहाँनिर पानीको मुहानमा चाहिँ पानी देखेपछि चाहिँ गर्मी धेरै अत्याधिक गर्मी बढेको कारणले गर्दा चाहिँ पानी देख्ने बित्तिकै छिरिहाल्छ क्या, हात खुट्टा मुख धोइदिइहाल्छ। त्यति जोसुकै होस् आएर गयो पनि त्यहाँनिर माथि चाहिँ पुग्ने बित्तिकै पानी देख्ने बित्तिकै हात खुट्टा मुख धुने गरिरहेको हुन्छ। म बारम्बार हेरिरहेको हुन्छु, यहाँबाट सम्झाइ बुझाइ पनि पठाइरहेको हुन्छु, यहाँबाट माइकिङ पनि गरिरहेको हुन्छु होइन। माथि गएर पनि मैले आज पनि भेटेँ दुईजनालाई होइन। त्यो अब क्यामेरा नदेखेको ठाउँमा त अब आफै नै गएर देख्यो नि त आज त। तर अब क्यामेराले छलेर पनि अब कति भाइ बहिनीहरूले चाहिँ अब खोलामा गएर मुहानमा गएर चाहिँ हात खुट्टा धोइदिने, मुखहरू धोइदिने, कपाल सपाल यसो भिजाइदिने गर्नुहुन्छ क्या। त्यो चाहिँ नगर्नु होला भन्न चाहन्छु।
हस्, टार्जन दाईलाई समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद। र खानेपानीको मुहान एरिया भएको कारणले गर्दा नै यो चाहिँ सधैँ हरियाली हुन्छ, यो पनि याद गरौँ होइन, किनभने यो पानी एरिया भएकै कारणले गर्दा बोट बिरुवा त्यति धेरै सुक्ने होइन, मर्ने हुँदैन।
हजुर, हुँदैन।
र सबैजनाले चाहिँ भिजिटरहरूले विशेष गरी याद गरिदिनु होला। र यहाँ स्थानीयसँगै यहीँ धरानवासीहरूलाई त थाहा छ, टाढो टाढोबाट आउनुहुने भिजिटरहरूलाई चाहिँ थाहा नहुन सक्छ। र यो सँगै देख्दाखेरि होइन, त्यहाँ गएर एकपल्ट डुबेर आउनु पाएँ, मुख धोएर आउनु पाएँ भन्ने हुन्छ, अनि पछि पनि हाल्नुहुन्छ।
हजुर,
र यहाँ फलफुल पनि धेरै छ, फलफुल खाँदाखेरि पनि हाँगा नभचाइदिनु होला होइन, खान पाउनुभयो तर बोकेर लैजान चाहिँ पाएन, यो पनि
छ, फलफुल पनि धेरै फलेछ। हजुर, पाएन। जति खानु सक्नुहुन्छ बोटमा बसेर खानुहोस्, बोकेर लानु पाएन। किनभने सब तपाईँले एकजनाले बोकेर लगेपछि अरूले खानु पाएन। त्यसको कारणले गर्दाखेरि हाम्रो हर्क सर, हाम्रो माननीय हर्क सरले त्यही भन्नुभएको छ र तपाईँहरूले पनि त्यहीमा फलो गरिदिनु होला भन्ने म भन्न चाहन्छु। किनभने एकजनाले बोकेर लगेपछि अरूले खानु पाएन र अनि तपाईँहरूले चाहिँ के गर्नु होला, तपाईँले बोटमा पाएकोहरूलाई चाहिँ टिपेर खानुहोस् होला, तर बोकेर लानु नलैजानुहोस् होला है, अरूलाई पनि खानु दिनुहोस्, अरूलाई पनि पालो दिनुहोस् भन्न चाहन्छु।
हो, यो चाहिँ अति आवश्यक छ।
हजुर,
र अहिले बोट बिरुवा हुर्केको छ
हरियाली धेरै हुर्केछ यहाँ नि। अब यो ठाउँमा यो माथि जानुहोस्, माछापुच्छ्रेमा जानुहोस्, माछापुच्छ्रेमा अम्बकहरू कति फलेछ, आँप कति फलेछ,
हो यो एरियामा होइन, अम्बक, आँप, लिची, अमला होइन यति धेरै छ, सबै खान पाउनुहुनेछ, केरा होइन सबै खान पाउनुहुनेछ, तर लैजान चाहिँ पाउनुहुने छैन।
अमला सबै धेरै छ, केराहरू। हजुर,
यो चाहिँ श्रमदाताहरूले रोप्नु भएको हो र सबैले खान पाउनु पर्यो होइन, र नखाएको चाहिँ बाँदर होइन जीवजन्तुले पनि खान्छ।
सबले खानु पाउनु। हजुर, यो एरिया भने जीवजन्तु जनावरहरूले पनि अब खानु पाउनु पऱ्यो नि त, उहाँहरू पनि बाँच्नु पऱ्यो नि त, त्यो जनावरहरू पनि उनीहरूले नै खानु पाउनु।
हो, हो, त्यसको लागि चाहिँ यो अपडेट पनि गराएँ र टार्जन दाईसँग निकै दिनपछिको कुराकानी जानकारीको लागि फेरि पनि टार्जन दाईलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै यो भिडियोबाट बिदा हुन्छु र तपाईँलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेटघाट हुने नै छ।
धन्यवाद तपाईँलाई पनि।
हस् त, नमस्कार।